अहिले सामाजिक सञ्जाल र युवा पुस्ताबीच एउटा चर्चा छ। चर्चाको विषय हो एलन मस्कले सार्वजनिक गर्न लागेको टेस्ला फोन। धेरैले सामाजिक सञ्जालमा यो कुरा देखेपछि विश्वास गरेका छन् अनि एक कान दुई कान यो विषय मैदान भएको छ। सबै हो होका पछि दौडिएका छन्, तर यो भ्रम मात्रै हो। एलन मस्कले टेस्ला फोन यही डिसेम्बरमा सार्वजनिक गर्ने भनेर हल्ला फैलाइएको छ, तर सो कुरा कतैबाट पुष्टि हुँदैन। यदि टेस्लाले कुनै सामान सार्वजनिक गर्ने वा ल्याउने भए उसको आधिकारिक अनलाइन र सामाजिक सञ्जालमा राख्छ, तर त्यसो भएको छैन। अहिले फैलाइएको हल्लामा यो फोनमा चार्ज र इन्टरनेट सुविधा निशुल्क उपलब्ध हुनेछ भनिएको छ। यसको मूल्य केवल $299 अर्थात् नेपाली रुपैयाँ झन्डै 40देखि 41 हजार पर्छ लेखिएको छ। त्यस्तै अन्य केही पोस्टमा यो फोन सूर्यको किरणबाट पनि आफै चार्ज हुने, जहाँ कहीँ इन्टरनेट प्रयोग गर्न सकिने, कार र घर फोनबाट नियन्त्रण गर्न सकिने, मस्तिष्कबाटै फोन नियन्त्रण गर्न सकिने किसिमका दावी पनि गरिएका छन्। तपाईँले बुझ्नुपर्ने कुरा के छ भने मस्कले आफ्ना प्रोडक्टको प्रचार गर्ने प्लेटफर्म भनेकै एक्स अर्थात् पहिलेको ट्विटर हो। त्यसमा पनि मस्कले फोन सार्वजनिक भइसकेको अथवा हुने विषय केही पोस्ट राखेका छैनन्। त्यसैले हालको अवस्थामा यो वास्तविकता होइन भन्ने निश्चित गर्न सकिन्छ। हुन त टेस्ला नामको एउटा अर्को स्मार्टफोन ब्रान्ड पनि रहेको छ। त्यस कम्पनीले फिचर र स्मार्टफोन बनाउने जानकारी दिएको छ। फोनको विवरण, मूल्य र खरिद गर्न सकिने लिङ्क पनि उसको वेबसाइटमा रहेको छ, तर इलनसँग यस कम्पनीको कुनै सम्बन्ध छैन। त्यसैले यस्तो भ्रमको पछि नपर्नुहोला। तपाईँलाई यो फोनको विषयमा के लागेको थियो कमेन्ट गर्नुहोला।